अर्पण नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शक एन्ड श्रोतावृन्द, नयाँ वर्ष 2082 को पावन अवसरमा समस्त मेरा इष्टमित्र, बुबा आमा, दाजुबहिनी, दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण विद्यार्थीवर्ग, उद्यमी, व्यापारी, कानुन व्यवसायी, शिक्षक, प्रोफेसर, डाक्टर लगायत नेपाल सरकारका निजामती कर्मचारीहरू सम्पूर्णलाई सर्वप्रथम म नयाँ वर्ष उपलक्ष्यमा नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको तर्फबाट हार्दिक हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। यो वर्षले विगतमा भएका समस्याहरू, रोग व्याधिहरू निर्मूलीकरण भएर आउने वर्षमा 82 सालबाट सम्पूर्णमा उत्तरोत्तर प्रगतिको कामना सबै आफन्त, इष्टमित्रहरू, बहुसङ्ख्यक साथीभाइहरू, आदरणीय नेतृत्वगणहरू, कार्यकर्ता एवं समस्त परिवारमा यो वर्षले एउटा हर्ष, उल्लास र उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। आज हामी 2082 साल वैशाख 1 गते सोमबारको दिन आज हामी नयाँ वर्षको एउटा पर्वमा खुसी, सौन्दर्य र आनन्द लिनको लागि हामी आज आइरहेका छौँ। यो तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। खुसी भनेको मान्नुपर्छ, सम्झाउनुपर्छ, भावनामा खेल्नुपर्छ, सन्तुष्टि मिल्नुपर्छ, त्यसमा खुसी हुन्छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ एउटा पार्क, काठमाडौँको चक्रपथ इलाका, जसलाई हामी शङ्ख पार्क नामले चित्रण गरिएको छ। यो पार्कमा अधिकांश मान्छेहरू आज घुम्न, रमाउन खुसी साथमा आउनुभएको छ। तस्बिरमा तपाईँले देखे जस्तै तपाईँले दृश्य हेर्न सक्नुहुन्छ। धुलो, धुवाँ, कुसंस्कार, कुलत सबै कुरोलाई त्यागेर छोडेर नयाँपन, नयाँ विचार, नयाँ उमङ्गका साथ यो दिनबाट प्रारम्भ भएको छ, नयाँ वर्षको प्रारम्भ भएको छ। यस सुखद अवसरमा तपाईँ सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्द एवं सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आफन्तजनहरू, इष्टमित्रहरूलाई सम्पूर्ण फेरि पनि हार्दिक हार्दिक शुभकामना। यो कुम्भ, यो दृश्यमा चाहिँ मन्दिर, एउटा रुख छ, मान्छेको आवत जावत छ, भिडभाड छ, रमाइलोपन छ। पुष्पवाटिका रहर लाग्दो। शङ्ख पार्क नामले चित्रण गरिएको यो पार्कलाई।
भयो।
मान्छेको भिडभाड तपाईँ देख्न सक्नुहुन्छ। हिंसा प्रवृत्तिको मान्छे रिस हटोस्, एकल मान्छेले साथी पाओस्, प्रगति गर्न गरिब हुनेले धनीको सम्पत्तिको जुगाड गरोस्, स्वास्थ्य प्रतिकूल हुनेको स्वास्थ्य अनुकूल बनोस्, सम्पूर्ण जगत परिवर्तन होस्,
आइसक्रिम नखाने, त्यो खाने।
इष्टमित्रहरू टाढा हुनेहरू पनि नजिक बनुन्। यो वर्षदेखि हर्ष विस्मात उल्लासमय बनोस्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आफन्त, इष्टमित्र, शुभचिन्तक, पेसागत सम्पूर्णमा यो वर्ष 2082 शान्त, सुखी, मनमोहक, आनन्दित बनोस्। सम्पूर्णमा नयाँ वर्ष 2082 को तर्फबाट पुनः हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। प्रस्तुत सामग्री आजलाई यहीँ अन्त्य गर्दै पुनः अर्को सामग्री पस्किने बाचा गर्दै यो वर्ष प्रारम्भको दिनदेखि यो युट्युब च्यानल अर्पण नेपाली खबरलाई पुनः अपडेट गराउने प्रतिबद्धता व्यक्त गर्दै म सम्पूर्ण शुभचिन्तकहरूप्रति धेरै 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 शुभकामना, धन्यवाद। यहाँहरूको सुझाव, सल्लाह तथा निर्देशन र अनुसार म पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शुभ दिन, शुभ साइत 2082 साल वैशाख 1 गते सोमबार यो गोधुली साँझ हुन लागेको समयमा म यहाँहरूबाट ओझेल पर्दै सम्पूर्णमा पुनः नयाँ वर्षको शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।